यो बनाउनु पर्यो, यो तरकारी बनाउनु पर्यो आज। यो कटहर काट्दा चाहिँ पुरै तेल लाउनु पर्ने रहेछ हातमा हैन, नभए यसको चोप लाग्ने रहेछ पुरै। प्याज हालौँ कि टमाटर हालौँ कि मसला हालौँ कि टमाटर हालौँ कि यही हालिदिउँ होइन। जस्तो पाए त्यस्तै बनाएर खाने हो नि। यसलाई सानो पार्नु पऱ्यो, कम भए पनि भयो। अब मैले यसमा बेसार हाल्छु। यो चाहिँ अर्ग्यानिक बेसार हो, एकदम अर्ग्यानिक। अब मसला हाल्छु, मसला हाल्छु होइन। नुन पनि हालौँ न। डढिसक्यो यार। गाह्रै छ।
तरकारी। अब यो कस्तो तरकारी बन्छ भन्ने कुरो मलाई पनि थाहा छैन। यो गोबीहरू पनि पाक्यो, कटहरै हालिदिउँ न त होइन, के छ र यो हेरौँ न। हामी जस्तो पाए त्यस्तै बनाएर यसरी बनायो भने मिठो हुन्छ गाइस। ल होइन, मिठो कम भएर मिठो नि त। र सिम्पल तरकारी रेडी भयो गाइस। कस्तो भएको छ? मिठै भयो होला, पाकेकै छ। पाक्यो। अब सर्भ गर्ने हो। पाक्यो गाइस, पाक्यो पाक्यो। कस्तो भएको छ है? ओके, रेडी भयो। अब एकछिन छोपेर राखौँ। ल गाइस, हाम्रो सिम्पल तरकारी रेडी भयो। है, सिम्पल छ, कस्तो हुन्छ टेस्ट गर्नुपर्छ है त। हजुरहरूले यो च्यानललाई मन पराउनुहुन्छ भने लाइक र सब्सक्राइब गरिदिनु है त। रेडी भयो, एकदम खानालाई तयार भयो। दाल पनि छ। हेर्नु त, टेस्ट गर्छु अब। एकदम हुन्छ मिठो। हजुरहरूले च्यानललाई मन पराउनुहुन्छ भने लाइक र सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद सबैजनालाई।